यस्तो मान्छे पनि माऱ्यो यिनीहरूले, धेरै मान्छे माऱ्यो, देश चल्ने केही हुँदैन बाबु, हुन्न त्यो कहिले पनि। कति युवा माऱ्यो हेर हेर।
अब आन्दोलन त अब किनभने पक्ष विपक्ष भएपछि त हर जग्गामा तपाईँको आन्दोलन भइरहेको छ, तपाईँको नाराबाजी भइरहेको छन्।
यो माओवादीले ल्यायो नि यो काटमार गर्ने आन्दोलन, जस्तो क्रियापुत्री भनेनन्, बेछनमा बसेको पण्डित भनेनन्, होइन, सुत्केरी भनेनन्। सबैभन्दा डरलाग्दो आन्दोलन चाहिँ त्यही नै होला।
त्यो बेला धेरै आन्दोलन भयो नि, 13 दिनसम्म त नेपालै बन्द भयो।
के होला, को आउला होइन, कस्तो माहौल आउला, एकदमै सबैजना कन्फ्युज भएको थियो।
नेपालमा धेरै आन्दोलनहरू भए होइन, क्रान्तिहरू भए, त्यसमध्येको एउटा आन्दोलन चाहिँ जसलाई तपाईँ सम्झनै चाहनुहुन्न कि यस्तो खतरनाक थियो त्यो आन्दोलन, कुन चाहिँ थियो होला तपाईँको?
हजुर हजुर, त्यो चाहिँ 62 सालको, 58देखि 62 सालसम्म।
62 साल। के के भएको थियो त्यो बेलामा?
त्यो बेलामा चाहिँ धेरै मान्छे मरेका थिए नि त, सिधा सादा मान्छे बढी मरेका थिए। अनि सबभन्दा बढी चाहिँ अझ तपाईँको माओवादी द्वन्द्वकालमा त्यस्तो भएको हो। त्यो चाहिँ कस्तो हुनुहुन्छ भने अब राज्य जित्छु भनेर उनीहरू गएका हुन्, अहिले चाहिँ उनीहरूले राज्य गति छाडेर यस्तो हालत भएको हो नि त। यो पहिला द्वन्द्वकालमा राम्रो काम गरिदिए भएदेखि त अहिलेको जेनजी त आउँदैन थियो नि त, हो कि भन्नुहोस् न। त्यो बेला कारणमा कस्तो भने हामी गाउँ बस्न पाएनौँ उनीहरूले लखटेर। त्यो बेला द्वन्द्वकालमा पुलिसको पनि गल्ती हो, माओवादी पनि गल्ती हो के त। बेला पुलिसले कतिसम्म गर्यो भने अब हाम्रै आँखाले देख्दाखेरि बन्दुक तेर्साएर फोटो खिचेर ल यो आतङ्कवादी हो पनि भनेर सम्म पुलिसहरूले त्यसो गरे के। हाम्रै साथीहरूलाई मारे, कति साथीहरूलाई। त्यसको कारणले चाहिँ त्यस्तो गरेको हो। खासै यी राजनीतिक दलका नेताहरूले चाहिँ मैले सोचे अनुसार देशलाई होइन आफ्नो लागि गरे के, अरू कसैको लागि होइन।
अहिले मैले यो यति उमेर गयो, राणा कालमा त्यसो भएको थिएन, राजाकालमा त्यसो भएको थिएन। अहिले यो देख्यो घटना ठुलो देख्यो ना बाबु। यस्तो मान्छे पनि माऱ्यो यिनीहरूले, धेरै मान्छे माऱ्यो, देश चल्ने केही हुँदैन बाबु, हुन्न त्यो कहिले पनि। कति युवा माऱ्यो हेर हेर।
तपाईँले त अनि अरू पुरानो पुरानो आन्दोलन पनि हेर्नु देख्नुभयो होला होइन?
देख्यो,
त्यो आन्दोलनहरू चाहिँ कस्तो थियो त?
त्यस्तो थिएन, यस्तो भएन। यो यस्तो शासनमा प्रजातन्त्र आयो होइन, आन्दोलन भयो, यो एउटा केही पनि भएन। सही चारवटा माऱ्यो यिनीहरूले, राणाले चारवटा। त्यहाँदेखि यो राणा हट्यो, हेर राणा हटेर राजा आयो 7 सालमा, पृथ्वी होइन त्रिभुवन आएर उसले देश चलायो। देश चलायो त्यहाँ 7 सालदेखि स्कुल खोल्यो बाबु। स्कुल पनि थिएन पहिला। यो राणा त खतम गर्यो हामीले त। अनि पञ्चायत व्यवस्था आयो बाबु, हेर म भन्छु 15 सालमा चुनाव त आयो, त्यो काङ्ग्रेसले खायो, बीपी कोइरालाले निकै राम्रो पनि काङ्ग्रेस हो बाबु। त्यो बखतमा बीपी धेरै माथि थियो, राजकीयले मिलेर गरेको मान्छे हो त्यो, के गर्ने। पछि पछि अब बीपी त यस्तो हार्दै गयो, काङ्ग्रेस पनि त्यो माओवादी यो एमालेसित मिलेर काम गर्ने त्यसो लाइनमा गयो। म त हकी देख्यो, आँखाले छारो देख्यो।
पञ्चायतकालमा चाहिँ कस्तो थियो त? पञ्चायतमा चाहिँ
पञ्चायतकालमा त त्यस्तो पैसा देख्ने थिएन बाबु। हामी पञ्चायतकालमा त आँखै खोलेको, राजाकालमा आँखा खोल्यो। म मुस्ताङ जिल्ला हो, जोमसोम। पञ्चायतकालमा स्कुल खोल्यो 11 सालमा। ल हेर्नु तपाईँ, आँखै खोलेको हामी त। प्लेन पञ्चायतकालमा प्लेन खोल्यो जोमसोमबाट, यहाँ प्लेन डाइरेक्ट आउँथ्यो। हामी यो आरे मेरो छोराछोरी पढ्न यहाँ आउँथ्यो जोमसोमबाट। 10 कक्षा त्यहाँ पढ्यो, त्यहाँदेखि उहाँ त क्याम्पस थिएन, यहाँ पढ्यो। तर त्यसो पैसा थिएन राजाकालमा। यिनीहरूलाई पैसा त भकुनी आयो, भकुनी भिज्यो यिनीहरूले, खत्तम भयो।
46 सालपछि चाहिँ यस्तो हुने।
खत्तम नि, 30 वर्ष 40 वर्ष यिनीहरूले रमितासम्म गर्यो। म पनि यो मेरो विचार अलिअलि विचार यो एमालेतिर थियो म। मेरो छोराछोरी त कराउँछ, यो खिच लाग्ने हो बा, यो कुन जात हो, यो एमाले माओवादी भने त हुँदै हुँदै कम्युनिस्ट भनेर भन्यो यिनीहरूले मलाई। जेनजीले एक एक थाहा पायो, सबै जलायो। म अहिलेसम्म यस्तो देखेन बाबु, मेरो जियाले यो देख्यो होइन, देख्यो मैले अहिले, यो सत्यता आयो अहिले।
46 सालको आन्दोलनमा हामी चाहिँ अब त्यो प्रजातन्त्र मागको लागि हामी चाहिँ धनगढीमा थियौँ। अब धनगढीमा हुँदाखेरि अब ती खैरो ड्रेसवाला पुलिसहरू हुन्थे है, हामीहरूलाई लखेटेको। अनि अब हामीले त्यो तार अब त्यहाँ हाम्रो चाहिँ अब त्यो मसाल जुलुस निकालेको। अनि पुलिसहरूले चाहिँ हामीलाई लखेट्दाखेरि अब यो त्यही बेला काना तारहरू थियो, त्यति व्यवस्थित थिएन। अनि नाग्दाखेरि अनि यहाँ पनि चोट लागेर, तर यता परेको भए बढी पिटाइ कुटाइ अन्य पाइन्थ्यो होला। हामी अब उता जाँदाखेरि यहाँ चोट लागेको छ होइन, बायाँ त्यसरी हाल्दाखेरि त्यो आन्दोलन चाहिँ 2046 46 47का आन्दोलनहरूमा परिया हो प्रजातन्त्र ल्याउँदा होइन। त्यसपछि राजाले त्यो चाहिँ तपाईँ घोषणा गर्नुभयो। अनि घोषणा गर्दाखेरि रानीले घोषणा नगर भन्दाखेरि राजाले यसो हान्दाखेरि राजा वीरेन्द्रको यहाँ चोट लाग्यो होइन। अझ त्यस्तै आन्दोलन फेरि हामीले त्यसपछिको अस्ति चाहिँ भदौमा 2081को भदौको आन्दोलनमा पनि हामी गौशालामा थियौँ होइन। त्यहाँ पनि अब चाहिँ अब अहिले त तपाईँहरूलाई पनि त थाहै छ नि, अब त्योभन्दा अगाडिका आन्दोलन धेरै जस्ता भए होइन। अब के कस्तो गर्छ यो सरकारले, अब अहिले त अब आन्दोलन त अब किनभने पक्ष विपक्ष भएपछि त हर जग्गामा तपाईँको आन्दोलन भइरहेको छ, तपाईँको नाराबाजी भइरहेको छन्। अब त्यसपछि अब यसले के कस्तो गर्छ भन्ने हो।
आन्दोलनहरू त धेरै भए, धेरै नै देखियो, तर सबैभन्दा अब डरलाग्दो खतरा अब भनौँ न जनताहरूले दिनमा काम गरेर खान पाएनन्, रातमा राम्रोसँग सुत्न पाएनन्। मलाई चाहिँ सम्झिँदाखेरि चाहिँ यो माओवादीले ल्यायो नि यो काटमार गर्ने आन्दोलन, जस्तो क्रियापुत्री भनेनन्, बेचनमा बसेको पण्डित भनेनन् होइन, सुत्केरी भनेनन्, सबैभन्दा डरलाग्दो आन्दोलन चाहिँ त्यही नै होला जस्तो लाग्यो। अब त्यस्तो नहोस् भन्न चाहन्छु।
त्यो बेला धेरै आन्दोलन भयो नि, 13 दिनसम्म त नेपालै बन्द भयो। राजा मर्न त मरे, काटी बाहुनले 13 दिनसम्म कुरेर बस्यो। म त्यतिखेर ठैटी हुन्थेँ, माइगुरुहरू केही चलेको थिएन नि, 13 दिनसम्म चलेन नि।
खतरनाक लागेको आन्दोलन भनेको अस्ति हाम्रो त्यो सेप्टेम्बरमा भएको हो है। कस्तो कन्डिसन भयो भने आन्दोलन भयो 2 दिनसम्म होइन, अब सत्ता सम्हाल्ने कोही पनि आएन होइन, जनताहरू सबै कन्फ्युज भयो नि त होइन, के हुन्छ भनेर। त्यतिखेर चाहिँ एकदमै अन्यल परेका थियौँ कि हामी, किनभनेदेखि अब के होला, को आउला होइन, कस्तो माहौल आउला, एकदमै सबैजना कन्फ्युज भएको थियौँ कि। अब त्यो चाहिँ मलाई एकदमै त्यो अब कन्फ्युज लागेको, डेन्जर पनि भनौँ न होइन, किनभने त्यो बेलामा अब थिँदै थिएन क्या, तपाईँको प्रधानमन्त्री पनि थिएन होइन। अब
सिधा सादा मान्छे बढी मरेका थिए। अनि सबभन्दा बढी चाहिँ अझ तपाईँको माओवादी द्वन्द्वकालमा त्यस्तो भएको हो। त्यो चाहिँ कस्तो हुनुहुन्छ भने अब राज्य जित्छु भनेर उनीहरू गएका हुन्, अहिले चाहिँ उनीहरूले राज्य गति छाडेर यस्तो हालत भएको हो नि त। यो पहिला द्वन्द्वकालमा राम्रो काम गर्दै भएदेखि त अहिलेको जेनजी त आउँदैन थियो नि त, हो कि भन्नुहोस् न। त्यो बेला कारणमा कस्तो भने हामी गाउँ बस्न पाएनौँ उनीहरूले लखटेर। त्यो बेला द्वन्द्वकालमा पुलिसको पनि गल्ती हो, माओवादी पनि गल्ती हो के त। पुलिसले कतिसम्म गर्यो भने अब हाम्रै आँखाले देख्दाखेरि बन्दुक तेर्साएर फोटो खिचेर ल यो आतङ्कवादी हो पनि भनेर सम्म पुलिसहरूले त्यसो गरे के। हाम्रै साथीहरूलाई मारे, कति साथीहरूलाई। त्यसको कारणले चाहिँ त्यस्तो गरेको हो। खासै यी राजनीतिक दलका नेताहरूले चाहिँ मैले सोचे अनुसार देशलाई होइन आफ्नो लागि गरे के, अरू कसैको लागि होइन।
अहिले मैले यो यति उमेर गयो, राणाकालमा त्यसो भएको थिएन, राजाकालमा त्यसो भएको थिएन। अहिले यो देखा घटना ठुलो देखियो ना बाबु। यस्तो मान्छे पनि माऱ्यो यिनीहरूले, धेरै मान्छे माऱ्यो, देश चल्ने केही हुन्छ बाबु, हुन्न त्यो कहिले पनि।